हेलो साथीहरू, जय मसीह, नमस्ते, गुड मर्निङ हजुर सबैलाई। अनि सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला। अनि बाहिर पुरा पानी परेको कारणले चाहिँ हामी दुईजना वकमा भित्रभित्र हिँड्दैछौँ। यहाँ चाहिँ जहाँ वक चाहिँ जहाँ गरे पनि सुबिस्ता चाहिँ छ, यहाँ एकदम दामी छ यो एरियाहरू चाहिँ। त्यो भएर चाहिँ साथीहरू, अनि यहाँ चाहिँ बिहानदेखि मान्छे हिँडेको हिँडेको हुन्छ, आधा रातदेखि काम पनि सुरु आधा रातदेखि नै हुन्छ। यो होइन कि हाम्रो जस्तो आधा दिनमा, बिहानदेखि सुरु हुन्छ। यहाँ आन्टीहरू यहाँ हेर्नुहोस्, चेचेहरू। यहाँ चाहिँ केही बनिन्, यहाँ चाहिँ केही बनि, यो सबै नयाँ अस्ति सबै ड्यामडुम बनाइराखेको थियो, तपाईँहरूलाई देखाउँछु।
चिनोमा बस्नु चिनो भनेको आउनु सबै इनोभेट भइरहेको।
नयाँ नयाँ कम्पनीहरू यता चाहिँ ब्रान्डेड ब्रान्डेड खालि पाउँछ साथीहरू।
को कसलाई चाहिन्छ आउने, हामी दुईजनाबाट हामी किनिदिन्छौँ, रन्जु र म आउनुहोस् है तपाईँहरू के केहरू किन्नु हो, आउनु है आउनु।
साथीहरू यहाँ हेर्नुहोस् है, हामी चाहिँ आज यतातिर आएको छौँ। कस्तो दामी होइन, हाम्रो घरतिर पनि यस्तो त ओछ्याउँदैन होला हौ, यहाँ त मलतिर यस्तो यस्तो ओछ्याएको छ। यो चाहिँ सफा गर्ने हो। सन्जु हेर्नु त्यहाँ, सन्जु हेर्नु, त्यही बिल्डिङको वरिपरि बस्छ, त्यही बिल्डिङ तान्दैछ। यता कहाँ पुग्छ थाहा छैन है, भरे हरायो भने नि
को लिफ्ट यता आउने नि त नि त।
आउने त छ नि। अब
लिफ्ट एउटा मात्रै वान वे भएको मात्रै बन्द हुन्छ कि टु वे भएको त हुँदैन, त्यही भन्दा राम्रो हुन्छ।
यो दैलोहरू चाहिँ आफै खोलिन्छ नि त होइन जाँदा। यताबाट आएको नि हौ, यता हेरौँ न के छ।
अबि यताबाट पो आयो
यताबाट त आएको त हौ अन्त। हेर आउँदा आउँदै बिर्सिन्छ। ए यो यस्तो रहेछ नि त यहाँ, चोर जस्तोहरू नि के। ए कहाँ आइपुग्नु भयो यो? बाहिर निस्किने ठाउँ थाहा पाएको भए त सिधै निस्केर जाँदा हुन्थ्यो नि है। ए जाउँ अब यो ठाउँ पत्ता लगाउनुलाई चाहिँ भोलि पर्सि आउनु। यो बिल्डिङ ओपनिङै भएको छैन अन्त कहाँ? साथीहरू यहाँ हेर्नु न, घाँसको रहेछ यो सबै। त्यो भक्क के भने है, छुँदा घरङरङ पनि झऱ्यो भने कहाँ भाग्नु यो छुँदाखेरि, एउटा छुँदा हरङरङ झऱ्यो भने है। सन्जु जाँदैछ यहाँ। घरमा आइपुग्यो साथीहरू, नुहाउनु चाहिँ कहाँ बाजेको रहेछ बाथरुममा। मैले चाहिँ आजकल यो चिया पिउनु थालेको छु, पुदिना लगाएर, निम्बु हनी लगाएर। दामी हुन्छ। साथीहरू म चाहिँ खाना बनाउँदैछु। घरमा आएर पनि अब काम सुरु गर्नु पऱ्यो नि होइन साथीहरू। चिया सिया पिएर त्यहाँदेखि काम सुरु गरेको। साथीहरू खाना पनि रेडी भयो, गुन्द्रुकको झोल, ब्रोकली र टिन्डीको सब्जी। अब चाहिँ खाएको सबै काम गरिसक्यो, किनभने अहिले मार्केट जानुपर्छ नि त भरे, त्यो भएर चाहिँ काम गरी छिटो गरिसक्नुपर्छ। भन्दा पनि भाइहरूलाई खाना बनाएको छुइनँ, त्यो चाहिँ बनाउनु पर्छ। भिडियो गर्नै बिर्सेछु साथीहरू, फोन तेर्साएर। तपाईँहरूले खानुभयो? मेरो चाहिँ एउटा बेहोरा साह्रो नराम्रो छ, घरको मान्छे पनि कराउँछ कि उभिएर खाने।
साथीहरू, आज चाहिँ यस्तो हाँसउठ्दो भयो नि, 5 बजी उठ्नुपर्ने 6 बजेर 10 मिनटमा उठेको थिएँ होइन। हतार हतार मार्केट गएँ, डिनर थियो नि त आज फेरि। कति चाहिँ अत्तालियो होला। आएर पनि खानापिना बनाएँ, तर बनाउँदैछु। साथीहरू, आज चाहिँ नि यस्तो भएको यस्तो भएको, आज झन् काम छिटो सकेको, झन् 6 बजीसम्म सुतेको। कोही बेला त्यस्तो हुन्छ, के गर्नु, भइ त हाल्यो। कस्तो फोन पनि कति धेरै आएको थिएछ, मेसेज पनि होइन, घरको मान्छेले गरेको थिएछ। मार्केट जानु पर्थ्यो नि त मेरो, यो ले यो ले यो नले भनेर मैले लिएँ भनेर बाहिर जानुभएको थियो नि त। बिस्कुटहरू ल्याउनु भन्नुहुँदै थियो, आफै लिएर आउनुभएछ। अन्त पालक ल्याउनु भनेको थिएन नि त, अनि पालक ल्याउनु भोलि पकौडा बनाउनु पर्छ भनेर त्यस्तो। फेरि पुरा फोन गर्दा पनि नउठाउने, फोन पनि उठाउँदैन रहेछ, कहाँ गइस् भनेर मेसेज गर्नुभएको थियो। फेरि डरले छिट्टो आउनुभएछ। यति धेरै फोन बजाउँदा पनि नउठेपछि घरको फोन त, यो मेरो फोन त जहिले तहिले साइलेन्टमा हुन्छ, घरको फोन त कत्रो टोनमा घरै थर्काउने गरेर बज्छ नि त, त्यही भएर त्यो फोन पनि नउठाउँदै त्यस्तो भयो है साथीहरू। आज चाहिँ कोही कोही बेला यस्तो हुन्छ। म त 2 मिनटमा मुख खालि धोएर लुगा सट्टै फेरेर टापिदिएको। 6:15हरू भएको थियो जाँदा।